Hello friends, welcome to my another vlog and I hope you all are fine in your own house. मैले चाहिँ कोरोना भाइरसको मतलब कोभिड-19 को भ्याक्सिन एउटा लगाइसकेको छु र आज चाहिँ एकदम खुसी छु किनकि आज मम्मी, हजुरबा, हजुरआमा, आन्टी सबै हाम्रो घरमा आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ उहाँलाई वेट गरेर बसिरहेको छौँ। मम्मीहरू चाहिँ ढुङ्गेधाराबाट भित्र छिरिसक्नु भयो अरे, त्यही भएर चाहिँ म चाहिँ यहाँ गेटमा कुर्न लागिरहेको छु। मम्मीहरू चाहिँ आइसक्नु भएको छ। मामा,
भन्नु के छ तिम्रो हालचाल? ओहो ल ठुलो ठुलो ज्ञानी भए, कलाकार भए, ज्ञानी भए।
ए मामा पनि आउनुभयो, ल ढोकेर मामा, आन्टी पनि आउनुभएको छ। हजुरबा हजुरआमा चाहिँ हाम्रो घर आइसक्नु भएको छ। आउनु हजुरआमा आउनु। मामा पनि एकछिन मात्रै आउनुभएको छ।
अब म लाग्छु, म लाग्छु, म लाग्छु।
गाडी लगाएर जान्छौ?
जान्छु।
हजुरआमा हजुरबाले के खानुहुन्छ?
रोटी।
रोटी। अनि अहिले के खानुहुन्छ? चिया खानुहुन्छ कि नै?
मेरो आमाले दिन्छ।
आउनुहोस् न तपाईँलाई पनि।
हामी त साबुनले धोइहाल्यौँ, दिदीले पनि धुनुभयो।
किन निस्क्यो यो जाम हुन्छ क्या यो पाउनुहोस् है। खाँदाखेरि केही फरक पर्दैन, बिग्रिँदैन।
ल हजुरबा आज हाम्रो यहाँ आउनुभएको छ। आन्टीले के के बनाउँदै हुनुहुन्छ?
त्यहाँ छैन।
हजुर
ए के अरे दिदीहरू आउने हो कि नै?
दिदी आउनु होला सायद, खै के गर्छु, म फोन गर्नुपर्छ।
अहिले आउने हो?
मम्मी कहाँ आउनुभएको छ आज?
सुदीप छोराको घरमा, हाम्रो दिदीको घरमा। हजुरबाले लिएर जाने कताबाट हो त?
यहीँ तलबाट।
तलबाट हो।
हामी लिएर झगडा गरेर गऱ्यो भन्दा त्यसले होइन, त्यसले हामी लिएर झगडा गऱ्यो भन्दा।
एयरपोर्टमा त टावर त खरको छाना थियो त्यहाँ, पलालको छाना थियो त्यहाँ। 43 सालमा पुगेको
हजुरबुवा, हजुरबुवा तल मेरो कोठा हेरेर आऊँ, मेरो कोठा हेर्न जाऊँ।
गाडी चल्थ्यो त्यो बेला पनि। के को फोहोर होइन छोरी,
के भन्नुभयो अङ्कलले?
फोहोर हुन्न खासै।
खासै फोहोर हुन्न।
त्यही त, खाना पकाउनै पर्दैन, भाँडा माझ्नै पर्दैन, अनि कहाँबाट फोहोर हुने? खाएर हुने, खाएर फोहोर हुने हो। देखेन मैले।
त्यो गगल्स अलग राख्नुहोस् न।
पापा, यो चस्मा यहीँ लाउने हो, तपाईँको यहाँ लाउने त्यो।
हो
मलाई चस्मा।
टाउको चस्मा हो।
बिग्रियो अन्य।
नाइ हजुरबा खान्न म त।
हजुरआमा हुन पनि हजुर बुवा तगडा।
नाइ नाइ खानु हजुरबा। अब चाहिँ हामी एकछिन कोठा हेर्न जान्छौँ।
बिस्तारै समातेर लिएर जानुहोस्,
मम्मी
यहाँ तिम्रो कोठा हेर्न।
बिस्तारै हात समातेर लिएर जानुहोस्,
रेलगाडी छुक छुक छुक।
बिस्तारै लिएर जानुहोस्।
ल म चाहिँ यहाँ कोठा।
हाम्रो नाति सबसे बढिया।
अब चाहिँ हामी यहाँ बस्ने हजुरबा।
पङ्खा चलाइदियो पहिला।
ल
अब म यहाँ बस्छु।
ल, दुई भाइ बस्ने कोठा यही हो, दुई भाइ बस्ने।
पहिला दिदी पनि यही बस्ती।
रचना पनि यहीँ बसेकी हो। यो त्यसैको खाट।
दिदी, यी दिदीको बेड यो दादा र म यहाँ सुत्थ्यौँ।
दुई भाइ त्यहाँ, रचना यहाँ।
यो
ए।
बर्तन समेत आएको छैन आज।
कस्तो छ? ठुलो छ रुम है?
कोठा ठुलो छ।
ठुलो छ, यहाँ पनि दरवाजा छ,
यतैबाट निस्किने हो खासमा।
यतैबाट आउने हो, यताबाट आउने, यता फुलसुल तरकारी सरकारी लगाएछन् के।
यता जङ्गल छ। अच्छा,
अनि त्यसपछि चाहिँ अब यहीँ खाना पकाउने हो, त्यहाँ भाँडा माझ्ने।
ऊ यहाँ खाना बनाउने, ऊ यहाँ, यी यहाँ, यी यी ग्यास, यी यहाँ खाना बनाउने, यी ग्यास, अनि त्यहाँ भाँडा माझ्ने त्यहाँ ऊ,
खाना यहीँ बनाउँछ तैँले? खाना यहीँ बनाउँछ? भाँडा मात्रै
सुत्ने यता।
यो ग्यास चुल्हा तिमीले दिएको हो?
यो रचनाले जोडे कि आफै?
आफूले किनेको हो नातिनाले, आफूले कमाएर।
रचनाले उहाँ सुर्खेतमा जागिर खाई उषा स्कुलमा, त्यसपछि त्यही कति 23,000को जोडेको गरेपछि त्यो दियो। त्यो बेलामा झाडु पोछा सब के बाल्टी बर्तन यी सबै।
खरिद गरेको। हुने बच्चालाई यो बोल्न काँडो आफै तिखारिन्छ, तिखारेर तिखारिन्न।
मैले अस्ति यो किनेको मम्मी, यो कपडा झुन्डाउने।
हुने बच्चालाई जति आफैले गर्छ, अर्का आमाले जति सम्झाए गर्दैन।
फेरि यस्तो छ त, पढ्नको लागि त एकदम ठिक छ नि त, हल्ला खुल्ला केही नै।
हामीलाई त मूर्ख छन् क्या, मूर्ख कति पनि मान्दैन।
हजुरबा हजुरआमा चाहिँ मेरो रुममा आइसक्नु भएको छ। पङ्खा चलाएर चाहिँ यहाँ मजाले शीतलमा।
मेरो उसले आएर हुन्थ्यो नि छोरी
पल्टिनुहुन्छ ऊ त्यहाँ पल्टाइदिन्छ हजुरआमालाई।
यसरी
आउँछ घर राखेको उहाँ हरिद्वारको मोबाइलमा त जान्छ।
हजुरबाले पछि
नै घरमा बन्द गरेर राखेको छ, अरू जान्छ।
तपाईँ खोल्दा बित्तिकै आइहाल्छ।
हजुर
तपाईँले खोल्दा बित्तिकै आइहाल्छ।
यो त हजुरबा जसले पनि हेर्न मिल्छ।
छोरी यो कतिमा खरिद गर्यो नातिले?
यसका पैसा यसैमा त जान्छ त।
आफूले खरिदेको।
त्यो हिमाललाई मतलब छैन, त्यसले जान्दैन यस्तो बनाउन। अब उसले जानेछ, अब यस्तैमा ऊ क्यामेरा ऊ बाल भन्नुहुन्छ, त्यो बाल त्यो सब यसैमा जान्छ पैसा यसका।
अब यस्तो भने हजुरबा के हुन्छ त, याद हुन्छ कि पछिसम्म पनि। अब तपाईँ सुर्खेतमा गएर पनि हामीहरू यसरी नातिको घरमा गथ्यौँ भनेर भन्नुमा र देखाउनुमा फरक पर्छ नि त। हजुरआमा चाहिँ त्यहाँ पल्टिन लाग्नु भएको छ नातिको।
पल्टिन
त्यो माथि कसको टाउको हो त्यो?
यो चाहिँ माइक हो हजुरबा, माइक।
भएको ए त्यो त्यहाँभित्र बोल्छ।
हामीले बोलेको कुराहरू यसले रेकर्ड गर्छ।
ओ
यहाँभित्र चाहिँ के हुन्छ भन्दाखेरि रेकर्ड हुन्छ हामीले बोलेको आवाज, अनि पछिसम्म पनि सुन्न मिल्छ।
सबै खिच्छ।
यसले खिच्ने भयो, यसले चाहिँ आवाज रेकर्ड गर्ने भयो। अनि यो पछाडिको दिदीले लेखेको त्यो दिदीको एम के छ भनेर अझैसम्म पनि छ त्यहाँ।
एटिएम।
दिदी चाहिँ के के बन्ने चाहने हो, के के गर्छ भनेर चाहिँ लेखेकी दिदीले। अहिलेसम्म पनि हामीले त्यस्तै राख्दैछौँ, हामीले अहिलेसम्म च्यातेको छैनौँ। दिदीको बिहे गरेर पनि छोरा जन्मेर पनि एक वर्ष पुगिसक्यो, अहिले पनि यस्तै छ त्यो।
एम फोकस फोकस गरेर त्यसका एम त्यसले देख्छ।
यो दिदीले बनाएको एम हो उसको होइन, के के गरिछ थाहा भएन। फर्स्ट यो पनि भयो, जस गर्न त गरेछि तर अब पुरा भएको छैन।
पुरा भएन।
यो दिदीको लक्ष्य हो त्यो, म यस्तो यस्तो गर्छु भनेर टालेको थिएँ, अब के के पुरा भयो के के पुरा भएन अब छोराले हेर्छन् उसको। यहाँ चाहिँ हाम्रो अङ्कलको घरमा चाहिँ यहाँ झ्यालको यो जाली खप्पा हाल्न लाग्नु भएको छ।
यहाँ सबै राम्रो लाग्यो बा, यहाँ अति राम्रो लाग्यो मलाई, किनभने हावापानी पनि राम्रो छ यहाँको, और तिम्रो रहने रेस्टुरेन्ट पनि राम्रो छ, और ये मालिक पनि राम्रा छन्, रही छन्, और नराम्रो केही पनि छैन यहाँ। आउन जानलाई मात्रै उता रास्ता कता कति टाढा छ कता स्टेसन जानलाई
बस स्टेसन झन् यहाँनिर छ नजिकै।
बस स्टेसन
यहाँदेखि 1 किलोमिटर 1.5 किलोमिटर छ
बस्नु पक्र्नलाई और जहाजको टाढा पऱ्यो
बस पकड्नको लागि। अनि एयरपोर्ट पनि यहाँदेखि लगभग लगभग 8 किलोमिटर मात्रै हो।
8 किलोमिटर। अच्छा, परिवेश राम्रो छ, और के नाम धनीहरू पनि सबै राम्रा छन् यहाँका, किसी चिजमा कमी छैन। अति उत्तम छ, खुसी खुसी छ मलाई। अब नातिहरू यो पढेर पास भएर नोकरी लागिगए भनेपछि दुई भाइ छोरा नोकरी लाग्यो भने दुश्मन उनका शत्रुका शिर नीचे हुन्छन्, आफ्नो जाने प्रवृत्ति खान्छन् यिनले।
अस्तिमा पास भयो हजुरबा।
और क्या नाम सुख शान्ति छ इनका, क्या नाम आमा बाबुलाई पनि राम्ररी छ, अहिलेसम्म धक्का दिएको छैन, राम्रो राम्रो गरेका छन्, अति राम्रो गरेका छन्, आफ्नो खर्च आफै उठाएका छन्, आफ्नो जाने सब कुछ गरेका छन्। मेरो बाबु तिमी पनि हेर न।
हामीले केही सुनेकै छैन।
ल माथि खाना तयार लागिसक्यो,
यहाँ चाहिँ हजुरबाले हेडफोन लगाएर चाहिँ आफ्नो पहिलाको भ्लग हेरिराख्नु भएको छ। त्यो पहिलाको भ्लग पनि यही च्यानलमा छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। आन्टी रोटी बनाउँदै हुनुहुन्छ हजुरबाको लागि, हजुरआमाको लागि।
म चलाउँला, त्यो तँलाई नै घुमाउँला। त्यो के हुन्छ दुवै लामा दुवै लामा।
पहिला त सुरुमा व्रतबन्ध व्रतबन्ध गर्नु छ, व्रतबन्ध व्रतबन्ध। कस्तो छ हजुरबुवा?
खाने हो रोटी एउटा यति यति
खानुपर्छ हजुरबुवा एउटा त।
खानुपर्छ, दुईटा रोटी पनि नखाए। आमा खाने हो के एउटा रोटी?
नातिको घर आएपछि त खानु पर्यो त अलिअलि।
एक अरू कस्तो मिठो बनाउनु भएको छ। कस्तो मिठो छ।
आन्टीले कस्तो मिठो बनाउनु भएको छ।
बाले।
आधा रोटी हालिदिइहाल्नु।
त्यही त ल छोरालाई बधाई छ, पैसा
को आयो हजुरबुवा?
भाइ आइपुग्यो तेरो।
कहाँ कहाँ खै
के अरे के हुन्छ
भाइ दाइ
खै कहाँ छ
के छ स्वास्थ्य कस्तो भयो?
ठिकै छ। ऊ होइन भाइ,
ए अनि उ गरेस के भन्छन् अरे?
भाइ आएछ।
अब हामी जान्छौँ भन्नु। जान्छौँ। हुन्छ त, धन्यवाद सर।
हजुर? अगाडि बस्नुहोस्। र हजुरबा हजुरआमा चाहिँ गइसक्नु भएको छ। भोलि बिहान चाहिँ उहाँहरूको फ्लाइट छ सुर्खेतको डाइरेक्टली यहाँदेखि 7:20मा। र म चाहिँ भोलि बिहान चाहिँ यहाँदेखि डाइरेक्टली त्यहाँ नै जान्छु, के अरे एयरपोर्टै जान्छु। आज चाहिँ मलाई अलिअलि काम भएको कारणले गर्दाखेरि म यहीँ बस्नु पऱ्यो। अहिले चाहिँ 12:02 गएको छ। म चाहिँ हजुरसँग चाहिँ अब सिधै भोलि बिहान भेट्छु है त। Hello, good morning friends, I hope you all are fine in your own house. र म अहिले चाहिँ यहाँ एयरपोर्ट आइसकेको छु र म यहाँ त पार्किङमा छु। यता चाहिँ डोमेस्टिक टर्मिनल छ। आज मम्मीहरूको चाहिँ डोमेस्टिक टर्मिनलबाट चाहिँ फ्लाइट छ 7:20 को। यो चाहिँ इन्ट्री पोइन्ट हो, यताबाट चाहिँ इन्ट्री हुन्छ। हजुरबा हजुरआमा चाहिँ आइसक्नु भएको छ। बाहिर पानी पनि परिरहेको छ।
यो मेरो नाति आइपुग्यो, मेरो नाति आइपुग्यो।
हजुरबा ढोग्यो अरे, ढोग्यो ढोग्यो।
वाह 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 वाह।
हजुरबा हजुरआमा चाहिँ यहाँ आइसक्नु भएको छ है त। आन्टी पानी पनि परिरहेको छ, आन्टीहरू पनि आइसक्नु भयो। तपाईँ जाने होस् कहाँ हो र? त्यसै ट्रली उहाँ छ, एकचोटि यो छ नि त एकछिन। ट्रली यहीँसम्म मात्रै हो भनेको
ल 500 रुपियाँ राख।
पर्दैन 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 के, पर्दैन क्या मम्मी।
किन? ल कि ल ल कि
हजुरबा हजुरआमा चाहिँ भित्र जान लागिसक्नु भएको छ। हामी चाहिँ यहाँसम्म मात्र जान मिल्छ। र अब उहाँहरू चाहिँ मम्मी ह्याप्पी जर्नी।
त्यो लग्नु पनि मम्मी ब्लु बुक लगिदिनु पनि, ब्लु बुक। हजुरबा हजुरआमा छोडेर चाहिँ म अब ट्युसन पढाउन जान लागेको छु। यो भ्लगलाई चाहिँ यहीँसम्म एन्ड गरौँ, नेक्स्ट भ्लगमा भेटौँला। ह्याप्पी जर्नी टु मम्मी, हजुरबा, हजुरआमा, आन्टी। म चाहिँ अब घर गएर भेट्छु। अब म चाहिँ सिधै यहीँबाट चाहिँ भ्लगलाई एन्ड गर्छु। नेक्स्ट भ्लगमा भेट्छु हजुरलाई। त्यति बेलासम्मको लागि tata, bye bye, take care.
ਕਿਹੜੀ ਸਿਟੀ ਹਾਲੀਵੁੱਡ ਗੀਤ ਦੇਸੀ ਮੁੰਡਿਆਂ ਦੇ ਸੁਣੇ ਬਾਲੀਵੁੱਡ ਮਿਊਜ਼ਿਕ ਦੀ ਵੇਵ ਨਾ ਭਾਲਦੇ ਕੋਫੇ ਵਗਾਉਣਾ ਵੀ ਆਉਂਦਾ ਤੇ।